आवाज अन्लाइन टिभीको फेसबुक लाइभ पेजमा अमेरिकाको कोलोराडो राज्यबाट म गौतम सागर आज पनि जोडिएको छु। आजको बसाइमा हामीले गीत सङ्गीतको कुरा गर्नेछौँ र गीत सङ्गीतको दायराभित्रै बसेर दुःख सुखको कुरा पनि गर्नेछौँ। र आजको यो बसाइमा मेरो विशेष अतिथि हुनुहुन्छ चर्चित गायक तथा सङ्गीतकार मनोज राज शिवाकोटी। उहाँसँगको कुराकानी यति बेला जोड्दैछु। मनोज सर, तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार गौतमजी, यो लाइभ हेर्नुहुने सम्पूर्ण मेरा आदरणीय दर्शक श्रोताहरूमा मनोज राजको तर्फबाट धेरै धेरै नमस्कार।
हजुर मनोज सर, तपाईँ यति बेला अमेरिकाको कोलोराडोमा हुनुहुन्छ।
हजुर।
लगभग 2 वर्ष हुन लाग्यो तपाईँ यहाँ बस्नुभएको। अमेरिकाको बसाइ कस्तो छ? सबैभन्दा अगाडि त्यहीँबाट जाउँ।
अमेरिकाको बसाइ अहिलेसम्मको लागि एउटा यसलाई के भन्ने, अब हामी नेपालबाट सिफ्ट भएर आएको होइन, एक प्रकारले भन्ने हो भने लामो समयको लागि बस्नको लागि आएको मान्छे भएर अमेरिकाको बसाइको अब सुरुवाती चरण छ। अहिले सुरुवाती चरणमा एउटा कुरा अमेरिका बसाइले मलाई के दिएको छ भनेदेखि यो ठाउँ भनेको चाहिँ एकदमै धेरै सम्भावनाको ठाउँ रहेछ र यहाँ चाहिँ मेहनत गर्ने मान्छेले आफ्नो दायरा बढाउने अवसर पाउने रहेछ र त्यसैको प्रयासमा छु म पनि, हामी पनि, हाम्रो परिवार।
भनेपछि यसरी बुझौँ सर, तपाईँको बसाइ सुखमय नै छ, राम्रैसँग चलिरहेको छ।
एकदम एकदम सुखमय, एकदम सुखमय। फरक जे हामी नेपालमा जुन पृष्ठभूमिमा थियौँ त्योबाट एकदमै नितान्त फरक, लगभग लगभग उल्टो नै छ। त्यही पनि यहाँ चाहिँ अब यहाँको बसाइमा हामी अब एडजस्ट हुनुपर्छ नि त होइन, दिन र रातको फरक छ, हामी एडजस्ट हुने ट्राईमा छौँ, आफ्नो बेस्ट गर्ने ट्राईमा छौँ, त्यही हो।
जरुर। अब सर विषयवस्तुमा प्रवेश गर्छौँ। मनोज राज भन्ने बित्तिकै नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा मिठो गाउने मात्र होइन, राम्रो कम्पोजर पनि हो होइन। त्यहाँ नेपालमा रहँदाको एउटा प्रेस्टिज थियो नि सङ्गीत क्षेत्रमा, गीत सङ्गीतसँग, त्यहाँका हरेक चिजसँग।
Thank you.
यहाँ आइसकेपछि त्यो चिज कतिको पाउनु भएको छ? जस्तै अमेरिकाको बसाइ, व्यस्त जिन्दगी होइन, हरेक चिजहरू यहाँ त म्यानेज गर्न गाह्रो छ, कतिको त्यो चिजहरू, त्यो माया प्रेम आदर कति पाउनु भएको छ?
अब अहिले एउटा अहिलेको लागि चाहिँ नि एउटा हाम्रो यो अहिलेको जुन जेनेरेसन छ, अहिलेको जुन समय छ, यो समय चाहिँ जस्तै तपाईँ र हामी अहिले जसरी जोडिएका छौँ, यो चाहिँ नि सूचना प्रविधिको समय भएकोले कुनै पनि देशमा बस्दाखेरि पनि अब अहिले त world is a global village भन्ने अवधारणा भइसक्यो होइन। त्यही नै म यहाँ फिल हुन्छ, किनभने मैले जुन रेस्पोन्स उहाँ पाइरहेको थिएँ त्यो रेस्पोन्स अहिले पनि चाहिँ विभिन्न अनलाइन माध्यमबाट हुन्छ नि, सबैजनाबाट पाइरहेकै छु। मलाई दर्शक श्रोताले गर्ने मायामा कुनै कमी भएको जस्तो लाग्दैन। तर यहाँको अब तपाईँले अघि भन्नुभयो नि व्यस्त जिन्दगी भएकोले यहाँको प्रब्लम के छ भनेदेखि हामी उहाँ जसरी म लाग्थेँ म्युजिकमा, जसरी मेरो दिनचर्या बिहानदेखि बेलुकासम्म सङ्गीतमै हुन्थ्यो, त्यो चाहिँ नि अब यहाँ सम्भव भएन। अब लगभग लगभग आजै तपाईँसँग यो कुराकानी गर्ने सिलसिलामै मैले 3-4 महिना पछाडि बल्ल म हार्मोनियम अगाडि बसेको छु होइन। सो त्यस्तो छ अब यहाँको एकदमै अर्कै खालको लाइफस्टाइल छ नि त, तर सङ्गीत टाढा भएको छैन।
छैन, सधैँ त्यो त टाढा हुने कुरो पनि भएन। त्यो पनि तपाईँ जतिको मान्छे टाढा हुनुभयो भने तपाईँलाई दर्शक श्रोताले पनि खोज्नुहुन्छ। ल मनोज सर, अब हामी कार्यक्रम कुराकानी पनि अगाडि बढाउँछौँ, तर तपाईँकै अगाडि हार्मोनियम राखेर मेरो अगाडि चाहिँ एउटा चर्चित मेलोडिज गायकलाई राखेर, सङ्गीतकारलाई राखेर कुरा मात्र गरिरहँदा दर्शक श्रोताले पनि गीत सङ्गीत सुन्नुपर्छ भन्ने होला। एउटा गीत सुनौ सर यति बेला, त्यसपछि फेरि
ए हुन्छ, म एक दुईवटा गीत सुनाउने तयारीमा हार्मोनियम अगाडि बसेको हुँ होइन।
सर।
कतिजनालाई अब गीत सुनिराख्नु भएको हुन्छ, कुनै कुनै गीत चाहिँ एक दुईवटा गीत त अब मनोजले गाएको भन्ने थाहा छ, तर धेरै गीतहरू चाहिँ नि गीत चाहिँ सुनेको तर यो कसले गाएको होला भन्ने हुन्छ। कुन माया आफ्नो कुन बिरानो, कुन नाता नयाँ कुन पुरानो, आफ्नो बिरानो जे भए नि माया त माया हो, माया त माया हो, माया त माया हो, माया त माया हो। माया तिमीलाई यति दिए, ढुङ्गा पनि फुल भयो। माया तिमीलाई यति दिए, ढुङ्गा पनि फुल भयो। बाचा थियो बन्धन थियो कहाँनेर भुल भयो। आफ्नो बिरानो जे भने नि माया त माया हो, माया त माया हो, माया त माया हो, माया त माया हो। एउटा ओपनिङ सङ यो चाहिँ हाम्रो माया त माया हो मुभीको
मिठो मिठो यो मुभी हो होइन सर?
टाइटल सङ हो होइन। बसन्त सापकोटाको सङ्गीतको बडा राम्रो सङ्गीत गरिरहेको छ बसन्त भाइले। र
यसमा भोकल तपाईँको र
भोकल मेरो भोकल छ, यो फिमेल भर्सन डुएटमा पनि छ, तर यो चाहिँ मेरो सिङ्गल पनि छ मुभीमा, त्यो भएर।
फिमेल। जस्तै मनोज सर, तपाईँको नाम नै एउटा सङ्गीत क्षेत्रमा काफी छ होइन, तपाईँलाई नचिन्ने कमै होला।
त्यस्तो केही होइन, त्यस्तो केही होइन, साधारण विद्यार्थी हो सङ्गीतको।
तपाईँ त्यतिकै मिठो गाउनुहुन्छ, सङ्गीत पनि तपाईँले गर्नुभएको सङ्गीत पनि धेरै चर्चित पनि छन् होइन। लगभग एक वर्ष अगाडि नारायण श्रेष्ठ बिबिसीको पूर्व कार्यक्रम साझा सवाल कार्यक्रम प्रस्तोता दाईसँग मैले इन्टरभ्यू गरेका थिएँ, त्यति बेला त्यो गीत तपाईँहरूले गाउनु भएको रहेछ होइन, र उहाँको चाहिँ लिरिक्स रहेछ त्यो बेला हो हो थियो।
मेरो एकदमै राम्रो साथी हो। सङ्गीतमा लिरिक्स हो उहाँको, नारायणजीको लिरिक्स।
तपाईँले भन्नुभयो नि कमै मात्रालाई अब गीत, यो गीत त धेरैले सुने होला, कतिले तपाईँले गाउनुभएको भन्ने पनि थाहा भयो होइन।
हो हो हो।
त्यो एउटा के हो भने प्रत्यक्ष अब तपाईँको चाहिँ अहिले त मिडिया धेरै छ, अब चाहिँ धेरै श्रोताले थाहा पाउनुहुन्छ, दर्शकहरूले थाहा पाउनुहुन्छ। यसरी गीत सङ्गीत फरक फरक धार, जस्तै आधुनिक तपाईँ गजल पनि गर्नुहुन्छ, चलचित्र होइन, यो विभिन्न धारको सङ्गीत गर्दा गाउँदा के फरक पाउनुहुन्छ तपाईँ?
पनि यस्तो हो, अब सङ्गीत अब बेसिकल्ली एउटा नेपाली आधुनिक गायक भएको नाताले हामी जतिखेर हामी ट्रेनिङ पिरियडमा थियौँ सुरुवातमा ब्याक इन 2050 BC होइन, त्यो ताका 2050 सालतिरको समय भनेको हाम्रो ट्रेनिङको पिरियड थियो। त्यो समयमा अलिकति हिन्दी गीतहरूको बढी प्रभाव थियो र हिन्दी गायक गायिकाहरूको बढी नेपाली गीत सङ्गीतमा प्रभाव थियो त्यो सर्ट पिरियडमा। किनभने त्यतिखेर भर्खर भर्खर मुभीको सेकेन्ड चरणको मुभीको है, फर्स्ट चरणको त भन्दिनँ, फर्स्ट चरणमा त मुभीमा एउटा इतिहास नै अब रञ्जित गजमेरहरूको टिमले बनाएको, नारायण गोपाल तारादेवीहरूको टिमले बनाएको जुन थियो, त्योभन्दा सेकेन्ड फेजमा चाहिँ बिस्तारै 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 भएर नेपाली गीतमा चाहिँ नि कुमार सानुको, साधना सरगमको, होइन, सञ्जीवनीको मात्रै आवाजहरू आउन थालेको थियो। त्यो हाम्रो टाइममा चाहिँ हामी स्ट्रगल गर्ने टाइममा चाहिँ त्यस्तो थियो। अनि त्यो बेला चाहिँ हामीले चाहिँ नि कसरी स्कुलिङ पाएको थियौँ भनेदेखि सिङ्गिङ भनेको भर्सटालिटीमा आधारित हुनुपर्छ, क्लासिकल मात्रै होइन, आधुनिक, अहिलेको नयाँ, त्यतिखेरको नयाँ जनर पप भन्थे होइन, पप म्युजिक एभ्रिथिङ चाहिँ नि तिमीहरूले हामीले सिक्नुपर्छ भन्ने मान्यता राखेर हामी सिक्थ्यौँ कि। अनि म विशेष गरी अलिकति सेमी क्लासिकल गजललाई पनि बढी मन पराउने भएकोले, आफै लेख्ने पनि भएकोले त्यतिखेरदेखि नै गजल पनि गर्थेँ। त्यो भएकोले गर्दाखेरि म लगायत मेरो जुन टिम त्यतिखेर ग्रुप थियो सबैजनामा एउटा भर्सटालिटीको छाप चाहिँ छ। त्यो
जस्तै अहिले तपाईँले कुरो उठाइहाल्नुभयो, त्यो बेला एक प्रकारको चाहिँ अब ट्रेन्ड थियो होइन गीत सङ्गीतको, भारतीयहरूको, भारतमा रहेर गर्नेहरूको भन्ने थियो। ठ्याक्कै तपाईँलाई जोड्नु पर्दा मनोज राजलाई चाहिँ त्यो स्ट्रगल समय थियो, सङ्गीतमा नै तपाईँले स्ट्रगल गर्दै हुनुहुन्थ्यो होइन, अध्ययन सबै चिज गर्नुहुन्थ्यो। ठ्याक्कै तपाईँलाई सङ्गीत क्षेत्रमा मनोज राज भनेर चिनाउने गीत चाहिँ कुन हो, पहिलो गीत तपाईँलाई? दर्शक
अब त्यही अघि तपाईँले जुन कुरा उठाउनु भएको थियो त्यही नै लगभग लगभग पहिलो गीत हाम्रो हुन आउँछ होइन। त्यो चाहिँ यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, त्यो 57 सालमा रिलिज भएको गीत हो।
मिल्छ भने यो चाहिँ सुन्नुपर्छ होला सर आज प्रत्यक्ष तपाईँलाई।
ए हुन्छ, भइहाल्छ नि।
र यति बेला हामी सम्झिन्छौँ अब हाम्रो नारायण दाई अमेरिकामै हुनुहुन्छ होइन, यदि
हो, नारायणजीलाई पनि एकदमै सम्झिन चाहन्छु र नारायणजीको राम्रो लिरिक्स त्यतिखेर त्यसलाई सबै कुरा संयोजन गर्ने मेरो अभिन्न मित्र मिलन कोइराला अनिलाई सम्झिन चाहन्छु। त्यो बेलाको ग्रुप सबैलाई सम्झिन चाहन्छु म। हाम्रो फर्स्ट एल्बम थियो, मलाई सोलो एल्बम निकाल्ने चाहिँ एउटा अफर आएको थियो र पछि त्यो सोलो एल्बमलाई मैले होइन सोलो होइन, अब यसलाई डुएट गरौँ, घरमा अरू पनि गाउने मान्छे छन् भनेर डुएट एल्बम बनाएको थिएँ होइन। सो त्यो डुएट आएको थियो, त्यो डुएटमा चाहिँ नि सबै चाहिँ लिरिसिस्टहरूलाई जम्मा गर्ने काम चाहिँ नि मिलन कोइरालाको थियो, मेरो साथीको। र त्यसमा पछि भूपेन्द्र खड्का जोडिए। भूपेन्द्र खड्काले पनि एउटा भूपेन्द्र खड्काको लिरिक्स छ, अजय अलौकिकको लिरिक्स छ, त्यसपछि नवराज लम्साल दाईको लिरिक्स छ, अनि त्यसपछि नारायण श्रेष्ठजीको लिरिक्स भइहाल्यो। अनि यसरी चाहिँ एउटा टिम बन्यो हाम्रो। त्यो टिममा चाहिँ सबै सङ्गीत चाहिँ प्रवीण बराइलीले, त्यतिखेर मेरो एकदमै हाम्रो क्लासमेट, डोरेमी सङ्गीत पाठशालाको सँगै सिक्ने साथी, ऊ पनि त्यहाँ सिक्ने र सिकाउने, म पनि सिक्ने र सिकाउने। अनि हाम्रो ग्रुपले त्यतिखेर भानु ढकाललाई याद गर्छु। भानु ढकाल चाहिँ पछि जोडिए पनि। अनि त्यसपछि त्यहाँ कसलाई याद गर्नुपर्छ, ए ओके, गोपाल रसाइली, जसले चाहिँ पुरा गीतको कम्पोज के अरे एरेन्ज गर्नुभयो, उसको पनि सुरुवातको बेला थियो होइन। अनि या न्यु बज्राचार्य दाई सर, उहाँले धेरै सपोर्ट गर्नुभयो। कति खेले फुलसँग जुनसँग, कति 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 खेले फुलसँग जुनसँग, कति कति मन मुटु सड्दा पनि हुन माया देखे जति। रित्तो रित्तो हुनु रहेछ आखिरमा माया पनि, कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी। यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी। Thank you.
मिठो पुरानो जस स्ट्रगल लाइफ भन्नुभयो, जुन चिजले तपाईँलाई एउटा गायक बनायो, त्यो आफ्नो पृष्ठभूमि, त्यो समय सम्झाइदिनु भयो हामीलाई पनि।
धेरै अगाडिको।
धन्यवाद मनोज सर।
यहाँलाई पनि धन्यवाद।
अब जस्तै त्यो बेला जति बेला तपाईँहरूले स्ट्रगल गर्नुहुन्थ्यो नि सङ्गीत क्षेत्रमा, त्यो बेला त तपाईँको अडियोको जमाना थियो, आजभोलि जस्तो चाहिँ मिडियाहरू पनि थिएन, रेडियो मात्र हुन्थ्यो, टेलिभिजनमा हाम्रो चाहिँ पहुँच पुग्दैन थियो होइन। त्यो बेलाको तपाईँको स्ट्रगल लाइफ समय कसरी सम्झिनुहुन्छ, कस्तो थियो त्यो बेला?
त्यो बेलादेखि अहिलेसम्म नै लगभग लगभग मेरो आफ्नो व्यक्तिगत जुन विचार छ सङ्गीतप्रति त्यो कहिले पनि परिवर्तन भएको छैन। किनभने म्युजिकमा जति जे गरियो धेरै त समय लगाइएन, त्यस्तै लगभग लगभग 25 वर्ष जस्तो म्युजिकमा आफ्नो सक्रियता गरियो नेपाल हुँदाखेरि, अहिले पनि गरिराखिएको छ, तर जस टाइम ड्युरेसन चाहिँ नि 25 वर्ष जस्तो हुन लाग्यो। र यो पिरियडमा एउटै मात्रै कुरा मेरो सुरुदेखि नै मन मस्तिष्कमा छाएको कुरा हो, त्यो भनेको चाहिँ म भनेको सङ्गीतको एउटा सानो विद्यार्थी हो, मैले सिक्न पर्छ भन्ने कुरामा मात्रै भयो। र त्यो भएकोले गर्दाखेरि म कहिले पनि स्टारडमको पछि कहिले पनि त्यतिखेरैदेखि थिइनँ, सुरुवातदेखि नै थिइनँ, बरु गहिराइतिर बढी म जोड दिने मान्छे भएँ, उचाइतिर अलिक कम कम मेरो ध्यान त्यतिखेरदेखि नै गयो। किनभने सङ्गीतलाई मैले कहिले पनि कमाइ खाने भाँडोको रूपमा कहिले पनि लिइनँ। म त्यसको स्वरूप नै म यहाँ छु। किनभने यहाँ आएपछि मैले मेरो पाखुरा बजाएर काम गरेको जुन र कमाइलाई चाहिँ मैले मेरो कमाइ भन्न सक्छु। तर नेपालमा हुँदाखेरि मैले जति गरेँ धेरैलाई थाहा छ, जतिले मसँग व्यवहार गर्नुभएको छ, सायद पैसाको महत्त्व नबुझेको मान्छे भन्ने पनि मैले बुझेँ, मैले पनि त्यो खालको भनाइ पनि मैले भेटेँ मेरो बारेमा। तर मैले पैसाको महत्त्व नबुझेको होइन, मैले सङ्गीतलाई धेरै माथि राखेको हो। किनभने कसैले मलाई मैले गीत गाए बापत, मैले प्रोग्राम गरेँ बापत पैसा लिने बेलामा कसैले मलाई मोलमोलाई गरेको मलाई मनै पर्दैन थियो, मैले कहिले नै गरिनँ, म सक्दिनँ थिएँ, किनभने त्यो सङ्गीत हो नि त, होइन। अहिले आएर मलाई यहाँ कसैले मेरो काममा के चिज गर्छ भने म चाहिँ पाखुरा बजार्न रेडी हुन्छु, किनभने काम हो नि त यो त। तर त्यो त म्युजिक हो नि त, त्यो त सङ्गीत साधना हो नि त। अनि साधनाको पैसाको बारेमा त्यहाँ चाहिँ मोलमोलाई भयो भने मैले उनीहरूले जति दिन्छ त्यति कहिले पनि मैले मेरो यति पैसा, मेरो यति भन्न कहिले पनि भन्न आँटै आएन कि। म्युजिकलाई म त्यति रेस्पेक्ट गर्थेँ, गर्छु। त्यो भएकोले गर्दाखेरि पृष्ठभूमि त्यस्तो छ।
जस्तै तपाईँले भर्खरै भन्नुभयो एउटा यो चाहिँ एउटा तपाईँको एउटा सिर्जनाको चाहिँ मूल्यै हुँदैन होइन, त्यसको मूल्य
हुँदैन नि, कलाको चाहिँ नि हुँदैन। जसलाई कलाको साधनामा विश्वास हुन्छ होइन, कलाको व्यापारमा विश्वास हुने त छुट्टै भइगयो होइन, व्यवहार पनि छुट्टै गर्नुपर्छ होइन, अलि मै हुँ भन्नुपर्छ, अलि यस्तो गरेर हिँड्नुपर्छ होइन, तर
नेपालमा त्यस्तो छ मनोज सर है?
होइन त्यो गर्नुपर्छ नि त।
ए तपाईँले चाहिँ त्यो गर्न सक्नु भएन, मनले दिएन।
म सक्दिनँ, जहाँ म्युजिक आउँछ त्यहाँ म नतमस्तक हो। त्यहाँ कोही एउटा गुणी मान्छे आएर अगाडि आफ्नो प्रस्तुति एउटा सानो टुक्रा कलाको केही देखायो भने मेरो शिर झुकिहाल्छ, त्यहाँ कुनै घमण्ड पनि आउँदैन, केही पनि हुँदैन होइन। म्युजिक बाहेकको त छुट्टै आफ्नो हुन्छ पर्सनालिटी जिन्दगी होइन, तर म्युजिकमा चाहिँ त्यति श्रद्धा लाग्छ मलाई चाहिँ।
जस्तै नेपालमा म्युजिकमै लागेर चाहिँ बाँच्न सकिन्छ सर, कस्तो छ अहिलेको इन्भाइरोमेन्ट ठ्याक्कै तपाईँले?
औ यही कुरा मैले अघि भनेको कुरा नि यही हो। म्युजिक भनेको बाँच्न सक्ने र बाँच्न नसक्ने कुरै होइन। म्युजिक भनेको एउटा अन्तर्हृदयबाट निस्किनु पर्ने एउटा यस्तो चिज हो, यस्तो पवित्र चिज हो जुन चाहिँ व्यापारीकरण गरेको राम्रो होइन, तर नगरी पनि हुँदैन। इन्डस्ट्री पनि भन्छन् होइन, योबाट धेरैले राम्रो पनि गरेको छन्, तर बाँच्न सक्छु सक्दिनँ भनेर म्युजिकमा लाग्ने नै होइन। म्युजिकमा लाग्ने भनेको चाहिँ मैले आफ्नो कलाहरू, आफ्नो चिजहरू कति प्रस्तुत गर्न सक्छु पछिको लागि, भविष्यमा खोज्दाखेरि यो मान्छे यस्तो रहेछ भन्दाखेरि। अब अहिले कुरा गर्दाखेरि म गोपाल योञ्जन मेरो एकदमै, म गोपाल योञ्जनको साह्रै ठुलो फ्यान हो। उहाँको कुरा अहिले गर्छु नि, उहाँको पर्सनल लाइफ अहिले महत्त्व राख्छ राख्दैन नि? के महत्त्व राख्छ? उहाँले छोडेर गएको गीत सुन्दाखेरि हामी भावनामा बग्छौँ होइन। उहाँको पनि त लाइफ थियो होला नि त, के थियो होला, जिन्दगी थियो होला, कस्तो सजिलो गाह्रो भयो होला, कति कमाइस भन्यो होला, खान पुग्छ भन्यो होला मान्छेले। तर त्यो जम्मै अहिले काउन्ट भयो त उहाँ नभइसकेको बेलामा? अहिले काउन्ट के भयो त? उहाँले छोडेर गएको सिर्जना, बापरे त्यो बेलामा त्यस्तो गीत बनाएको रहेछ भन्ने हुन्छ नि त होइन।
सम्पत्ति त त्यो हो नि त, मलाई त्यस्तो लाग्छ है।
होइन, महान विचार यो। पहिलोचोटि मैले धेरै कलाकारहरूसँग पनि कुराकानी गरेँ, इन्टरभ्यू गरेको छु, तर तपाईँको यो विचार फरक आयो। यसो सोच्ने हो भने यो यथार्थ पनि हो, सिर्जना भनेको इतिहास
यथार्थ हो नि, किनभने पछि गएर रहने सम्पत्ति त सिर्जना हो नि त।
हो। हो, भोलि
जिन्दगी त जसरी पनि चल्छ नि।
इतिहासले भोलि खोज्दा पल्टाउँदा चाहिँ
कोही कोही अरबौँमा खेलेर जिन्दगी चल्ला, कोही कोही स्ट्रगल गरेर जिन्दगी चल्ला, तर त्यो स्ट्रगल र अरबौँले त्यो कलाकारलाई डिफाइन कहिले पनि गर्दैन।
भनेपछि यहाँ चाहिँ तपाईँ अमेरिकामा हुनुहुन्छ, सिर्जना त छँदैछ, तपाईँ एउटा राम्रो गायक पनि हो, सङ्गीतकार पनि, त्यो तपाईँको नाम एउटा छँदैछ होइन।
छँदैछ।
यहाँ त अब तपाईँको समय किनेर श्रम बेच्ने ठाउँ हो होइन, सुईसँग जिन्दगी दौडिरहन्छ।
हजुर, हो नि, हो नि।
अहिले तपाईँले श्रम गर्नुहुन्छ, त्यो पाएपछि चाहिँ तपाईँलाई सन्तुष्ट हुन्छ भन्नु खोज्नुभएको होइन अघिको कुरो यता जो।
अहिलेको श्रम श्रम जस्तो लाग्छ, तर सङ्गीतबाट आएको जुन इन्कम थियो त्यो पनि त श्रम त श्रम हो, तर त्यसमा चाहिँ नि मोलतोल गरेको चाहिँ मलाई कहिल्यै मन परेन। त्यहाँ मैले भन्नु खोजेको त्यो हो
जरुर तपाईँको महान विचारप्रति हामी स्याल्युट गर्छौँ र सबै दर्शक श्रोताले पनि तपाईँको विचार आज
होइन। त्यो मैले अझ भन्नु खोजेको के पनि भने त्यो खालकोतिर लागेको भएदेखि अलि फरक हुन्थ्यो कि, अलि फरक हुन्थ्यो कि भन्नु खोजेको मैले के नि।
छुट्टै हुन्छ।
म पनि होइन मेरो गोरुको 12 टक्का यसो हो यसो हो, ल न हजुर प्रोग्राम सोग्राम यता यसो मिलाइदिउँ भन्ने खालको भएको भए अर्कै हुन्थ्यो भन्नु खोजेको
छुट्टै हुन्छ। एकदम राम्रो कुरो ल्याउनु सर। हामी एउटा गीत सुन्छौँ तपाईँको यति बेला फेरि।
है। त्यो आज म बाहिर कतै पनि अरू कुरामा नजाने, मेरै मात्रै गीतहरू गर्ने भन्ने कुरा छ होइन, मैले सोचेको छु।
हजुर,
एक दुईवटा मेरो यसो तपाईँहरूले अलिअलि मन पराइदिनु भएको गीतहरू म थोरै गुनगुनाउँछु, त्यति हो। माया हो मन्दिर, माया हो देउता, भन्थ्यो नि गर्छु मायाकै पूजा, भन्थ्यो नि गर्छु मायाकै पूजा। हो भत्कायो मन्दिर लत्यायो देउता, भत्कायो मन्दिर लत्यायो देउता, जिन्दगी मेरो भो धुजा धुजा, बदलियो तिमी बदलियो साइनो, बदलियो तिमी बदलियो साइनो, बदलियो संसार बदलियो जीवन, बदलियो संसार बदलियो जीवन, तर उस्तै छु म, उस्तै छ यो माया, तर उस्तै छु म, उस्तै छ यो माया। Thank you.
मिठो होइन।
सानो टुक्राहरू, टाइम पनि धेरै छैन हामीसँग, त्यही भएर।
आज हामी सङ्गीतमा नै फिलफिली चाहिँ डुबिरहेछौँ होइन। हाम्रो दर्शक श्रोताहरूले पनि धेरै नै इन्जोय गरिरहनु भएको छ। मनोज सर, यति बेला जस्तै हाम्रो नेपालमा त अहिले त नयाँ पुस्ताका धेरै कलाकारहरू आउनुहुन्छ होइन, विभिन्न रियालिटी सोहरू हुन्छ।
हजुर हजुर।
तपाईँले अघि भन्नुभयो भने 25 वर्ष सङ्गीतमै बिताउनु भनेको जोक त होइन। जागिरै खानुभएको भए पनि अहिले तपाईँ पेन्सन भइसक्थ्यो
सेवानिवृत्त भएर यता हो म।
हो, सबै हुन्थ्यो नि त होइन। अहिलेको नयाँ पुस्ता कसरी हेर्नुहुन्छ? कतिको जति सङ्गीतमा त साधना चाहिन्छ, 25 वर्ष भनेको यहाँ होइन, तपाईँको केही नलेज चाहियो नि त होइन। तर यति बेला चाहिँ तपाईँको विभिन्न रियालिटी सोहरू, अब मिडिया भनेको अहिले गोजी गोजीमा छ होइन, एउटा गीत गाएर त फेसबुकमा राख्ने बित्तिकै भाइरल भन्ने शब्दहरू पनि अहिले धेरै चर्चामा छ। कसरी हेर्नुहुन्छ यो भाइरल अहिलेको पुस्ता कसरी हेर्नुहुन्छ? तपाईँ त एउटा सङ्गीतमै साधना गरेर आउनुभएको मान्छे।
यस्तो हो, मैले त्यही भन्दैछु त, म अलिकति फरकै सोच्ने खालकै भएकोले गर्दा एउटा मेरो मुभमेन्ट त्यहाँ पनि भयो नेपाल बस्दासम्म। पछिल्लो चरणमा मैले नेपालमा 7 वर्ष जति मेरो सङ्गीत विद्यालय चलाएर पनि बसेँ, जहाँ चाहिँ नि एक समयमा लगभग लगभग एउटा सिजनमा एटलिस्ट 150देखि 200 जना विद्यार्थीहरू मसँग थिए। तीमध्ये कति अझै पनि छन्। मैले स्कुल बन्द गरेको छुइनँ, उनीहरू प्र्याक्टिस गरेर बसिरहेको छ। मेरो यहाँ अलिकति अनुकूल मिलेपछि एउटा अनलाइन क्लास गर्ने भन्ने कुरा छ। मैले त्यति यो 7 वर्षको पिरियडमा धेरैजना नव कलाकारहरूसँग जो चाहिँ नि सङ्गीतमा आउन चाहन्छन् उनीहरूसँग मैले चाहिँ नि इन्टरेक्ट गर्ने मौका पाएँ र धेरैको लाइफमा मैले सङ्गीतप्रतिको पोजिटिभिटी हालेको छु जस्तो मलाई फिल हुन्छ। त्यहीमध्ये कतिजनाले राम्रै गरिरहेको छन्, मेन स्ट्रिम म्युजिकमा होस् अथवा रियालिटी सोजमा होस्, मैले सिकाएको कुराहरू उनीहरूले फलो गरिरहेको छन्, मेरो मान्यताहरूलाई उनीहरूले अगाडि बढाइरहेको छन्। र त्यही मेरो मान्यताहरू के भनेदेखि सङ्गीतमा साधना जरुरी छ एउटा कुरा। अर्को कुरा अब दुई तिनवटा पाटोहरू हुन्छ कि एउटा साधनाको जरुरी छ, अर्को भगवानको देनको जरुरी छ, होइन? भगवान्ले माथिबाट हात थापेको हुनुपर्छ, हात राखिदिएको हुनुपर्छ टाउकोमा। मतलब कलाकार भइने होइन, कलाकार भएर आउनुपर्छ। कलाकारिता भनेको त्यो हो। त्यसलाई अलिकति तिखार्ने राम्रो गर्ने छुट्टै कुरा हो, तर ट्यालेन्ट भनेको लिएरै आउनुपर्छ एउटा कुरा, त्यो चाहिँ पक्का हो। र त्यो होइन भनेदेखि चाहिँ के हुन्छ भनेदेखि तपाईँलाई भगवान्ले, मैले स्टुडेन्टलाई पनि सुरुमै काउन्सिलिङ गर्ने नै यही हो, तपाईँलाई भगवान्ले 50 दिएको छ भने तपाईँले 50 मिहिनेत गर्नुपर्छ, तपाईँलाई भगवान्ले 80 दिएको छ भने 20 मिहिनेत गर्नुपर्छ हो, तपाईँलाई 30 दिएको छ भने 70 मिहिनेत गर्नु पर्यो, which is very vast. अनि म्युजिकमा चाहिँ कस्तो हुन्छ भने आजको भोलि नै प्रतिफल पनि पाइँदैन, मेहनत स्कुल कलेजमा पढ्ने भन्दा 4 गुणा बढी गर्दा नि पुग्दैन, तर फल पाउने आशा हुँदैन। त्यो भएकोले धेरै गाह्रो कुरा हो सङ्गीत भनेको। र नयाँहरूलाई के भन्न चाहन्छु भनेदेखि उनीहरू एउटा हम्बलनेस हुनुपर्छ। म्युजिक कहिले पनि तपाईँको पप म्युजिक होस्, पपुलर म्युजिक होस्, भाइरल म्युजिक होस्, जे होस्, जे निस्किन्छ तपाईँको अन्तरात्माबाट त्यो प्योर हुनुपर्छ। जे होस्, तपाईँले जे 100% फिल गर्नुहुन्छ त्यो निस्क्यो भने अर्कोलाई छुन्छ। मैले यताबाट यता बङ्ग्याउँछु, यसो गरेपछि मान्छेलाई ठ्याक्कै लाग्छ, भुतुक्कै हुन्छ भन्ने चाहिँ हुँदै हुँदैन, होइन? भित्रबाट निस्किनु, तपाईँको ओरिजिनालिटी हुनुपर्छ। जुन कम्पोजमा जुन सिर्जना होस्, तपाईँ भित्रको ओरिजिनल हुनुपर्छ। त्यो कुनै पनि जनर मतलब छैन। तपाईँ क्लासिकल्ली खतरा हुनुहुन्छ, त्यो क्लासिकलको आओस्, तपाईँलाई पप मनपर्छ, हिपहप मनपर्छ, ऱ्याप मनपर्छ, त्यसको आओस्, तपाईँलाई चाहिँ नि मुभीको मनपर्छ, मुभीको हुन्छ नि फिल्मी सिङ्गिङ तपाईँको स्टाइल हो त्यो आओस्, गजल सिङ्गिङ स्टाइल हो त्यो आओस्, आधुनिक गायन होस् त्यो आओस्, तर जे आउनुपर्छ आफ्नो भित्रबाट ओरिजिनल आउनुपर्छ। बनावटी आयो भने मान्छेलाई छुँदैन। र मेहनत पनि त्यही हो, बनावटी मेहनत गर्नुहुन्छ भने हुँदैन। आज गर्छु भोलि गर्छु, 4 दिन पछाडि त खतरा गायक बन्छु भन्न हुँदै हुँदैन। यदि मेहनत गर्ने हो भने सच्चा लगन लगाएर मन आत्माले मेहनत गर्नुपर्छ, जुन फिल्डमा होस्, अनि ठिक हुन्छ जस्तो लाग्छ मलाई।
राम्रो कुरो उठाउनुभयो। साँच्चै सङ्गीतमा एउटा साधना, त्याग, तपस्या चाहिँ हुनैपर्छ, होइन?
हुनैपर्छ,
हुनैपर्छ, त्यो जरुरी कुरो उठाउनुभयो।
र त्यही त मैले यहाँ अलिक भन्न खोजेको मिसअन्डरस्ट्यान्डिङ के छ भने नि, मैले त अब भाइरल खालको गीत गाउने हो, मलाई साधना चाहिँदैन, त्यसलाई झन् बढी साधना चाहिन्छ, त्यही खालको साधना चाहिन्छ। किनभने मार्केट स्टडी गर्नु पर्यो, कुन खालको गीतले मान्छेलाई हिट गर्छ थाहा पाउनु पर्यो, आफ्नो पर्सनालिटी बिल्डअप गर्नु पर्यो। अझ जस्तै म जस्तो मान्छे क्लासिकल म्युजिकलाई लिएर सङ्गीतलाई गहिराइमा, गजललाई गहिराइमा बुझ्न खोज्नेलाई मलाई के छ, मैले एकदमै धेरै गेटअपलाई याद नगर्दा पनि फरक पर्दैन। तर अहिलेको भाइरल ट्रेन्डतिर जाने सिङ्गर हुने हो भनेदेखि त रहन सहन, बस्ने, उठ्ने, बोल्ने, लाउने सबै याद गर्नु पर्यो, किनभने अहिले देखिने जमाना छ।
गाह्रो
त्यो पनि साधना हो, त्यो पनि साधना हो,
जरुर।
त्यो
मनोज सर, अब हामी लगभग अन्तिम अन्तिममा पनि छौँ, होइन? तपाईँको धेरै कुरो सुन्नु पनि थियो, एउटा गीत सुन्छौँ यति बेला, अनि त्यसपछि
धन्यवाद। ल हुन्छ। अन्तिममा त्यो म नेपाल आउनुभन्दा अगाडि जुन गीतले अलिकति यसो रेकग्निसन पाएको थियो, म त्यो गीत यहाँ गाउन चाहन्छु।
राजुबाबु श्रेष्ठको शब्द, हरि लम्सालको सङ्गीत। जुन दिन तिमीलाई मेरो अभाव महसुस हुनेछ, तिमी आउन सक्छौ, तिमी आउन सक्छौ। दुई मुटुको गहिरो घाउमा पिरतीको माया फेरि लाउन सक्छौ, फेरि लाउन सक्छौ, फेरि लाउन सक्छौ, माया लाउन सक्छौ, तिमी आउन सक्छौ। ओ नचाहँदा नचाहँदै छुट्यो माया, मनको नाता मेटिएन, तिमी जस्तै, तिमी जस्तै पल पल माया दिने दुनियाँमा कोही भेटिएन। जुन दिन तिमीलाई मेरो मायाको अभाव हुनेछ, तिमी आउन सक्छौ। जे जे भयो बिर्सिदेऊ, जे जे भयो गल्तीहरू बिर्सिदेऊ, आऊ फेरि बसाउ घर, तिमी बाहेक कहीँ पनि रहेनछ मेरो संसार। जुन पल त्यो दिलमा प्रेमको मुना पलाउनेछ, तिमी आउन सक्छौ, तिमी आउन सक्छौ, तिमी आउन सक्छौ, माया लाउन सक्छौ, तिमी आउन सक्छौ। Thank you.
Manoj sir, thank you. यस्तो मिठो तपाईँले डुबाउनु भयो त हामीलाई त, गाना पनि लाग्दैन के गर्ने। होइन,
धन्यवाद मलाई मौका दिनुभएकोमा।
निखारिएको निखारिएको मेलोडिज गाएको तपाईँ।
Thank you, thank you so much.
होइन, तपाईँको त्यो कति साधना गर्नुभयो भन्ने कुरो तपाईँको त्यो जुन प्रस्तुति गरिरहनु भएको छ त्यहीबाट पनि थाहा हुन्छ। तपाईँको आज लाइभ त हामीले हेर्दैछौँ, तपाईँलाई प्रत्यक्ष एकदम खुसी लाग्यो।
धन्यवाद गौरव सर। के होइन सर, साधारण कुरा।
तपाईँ मनोज सर, अब अन्तिममा छौँ, तपाईँसँग अझै जोडेर अब चाहिँ एउटा लाइभै कार्यक्रम गर्नुपर्छ होला जस्तो लागिरहेछ कोलोराडोमा प्रत्यक्ष राखेर।
गरौँला, गरौँला, एउटा लाइभ पनि गरौँला, नो प्रब्लम, No problem.
यति बेला तपाईँ अमेरिकामा हुनुहुन्छ र अब नेपाल छोड्नुभयो लगभग 2 वर्ष हुन लाग्यो होइन?
हजुर,
तपाईँको दर्शक
एक वर्ष 1.5 वर्ष होला।
कसरी सम्झिनुहुन्छ? तपाईँको दर्शक, तपाईँका श्रोता, देश अलिक टाढा हुँदा त झन् देशको माया हुन्छ होइन, कसरी सम्झिनु भएको छ?
सबै भन्दैछु त, ग्लोबल मिडियाको जमाना, ग्लोबल भिलेजको जमाना भएकोले अहिले कोहीसँग टाढा भएर म कहाँ न अन्नकन्टारमा आएर बसेँ भन्ने जस्तो फिल भएको छैन। सबैसँग इन्ट्रेक्सन भइरहेको छ, आफ्नो गीतहरू सुनाइरहेको पनि छु, कोही बेला लाइभ पनि आउँछु, के गर्छु। रेकर्डिङको पनि नयाँ रेकर्डिङहरूको पनि प्लान्स भइरहेको छ। यहाँ प्रब्लम के भइरहेको छ भने कुन स्टुडियोमा गएर रेकर्ड गर्ने भन्ने कुरा भइरहेछ। उताबाट ट्र्याक पठाएर मैले यहाँ रेकर्ड गर्ने कुराहरू भइरहेछ। डेनभरमा पनि एकजना साथीहरूसँग चाहिँ उहाँको होम स्टुडियोमा गर्ने कि भन्ने कुरा। न्युयोर्कतिर त स्टुडियोहरू छ, तर यहाँ चाहिँ एउटा प्रोफेसनल स्टुडियो हामीले बोल्डर डेनभर एरियामा एउटा बनाउनु पर्ने जरुरी देखाएको छु मैले, जहाँ चाहिँ। अनि अर्को एउटा कुरा के पनि देखाएको छु भनेदेखि एउटा हुन त होला पनि संस्था एउटा होला, तर एउटा म्युजिकको चाहिँ नि एउटा लाइभ कार्यक्रमहरू गर्ने, हाम्रो कल्चरल प्रोग्रामहरू, विशेष गरी कन्सर्ट, चलेको गीतको कन्सर्ट गर्नुभन्दा पनि हाम्रो ट्रेडिसनल कल्चरहरूको चाहिँ एउटा प्रोग्रामहरू, नाचको, गानाको, हाम्रो ट्रेडिसनल फोक म्युजिकहरूको चाहिँ राष्ट्रिय गीतहरूको एउटा बच्चा बच्चीहरूलाई पनि ट्रेन गर्ने एउटा कहीँ ठाउँ एउटा बनाउनु पाए हुन्थ्यो डेनभर बोल्डर एरियातिर जस्तो लागेको छ मलाई। यो हाम्रो कोलोराडोमा त्यो एउटा आवास जस्तो लाग्छ। अहिले त अब त्यही खैर हामी सबैजना अझै पनि मार्क्सवादी नै छौँ होइन। अब यो मार्क्सवादीबाट खोलेपछि यहाँ त अब चाहिँ अर्को के भन्न चाहन्छु भने सबैजना नेपालको लागि विशेष गरी एउटा सन्देश पनि दिन चाहन्छु।
हो, जरुर।
Please be careful, this new kind of virus is very very dangerous. Nepal इन्डियाले एकदमै नजिक, हामी नजिक छौँ र इन्डियाको इन्फ्लुएन्स आइरहेको छ, हामीलाई गाह्रो भइरहेको छ, नेपालमा धेरै गाह्रो छ। Don't take it lightly. यो अहिले पहिलाको भाइरसभन्दा एकदम डेन्जर छ। नेपालमा बस्ने सम्पूर्णलाई म त्यही भन्न चाहन्छु, मेरो परिवार पनि त्यही हुनुहुन्छ, बुवा मम्मी सबैजनालाई त्यही भन्न चाहन्छु कि एटलिस्ट केयरफुल हुनु। अमेरिकामा तपाईँहरूले नेपालमा सोचे जस्तो गाह्रो अहिले छैन। अहिले कमसेकम सोसियल डिस्टान्सिङ र एउटा फेस कभरिङ गरेर मात्रै हामी मजाले बसिरहेको छौँ। यहाँ एकदमै धेरै आपतकालीन अवस्था छैन, तर नेपालमा चाहिँ आपतकालीन अवस्था नै छ। मैले जहाँसम्म आजसम्म बुझेअनुसार, बिहान पनि मेरो साथीसँग कुरा भयो डक्टरसँग, उसले के भन्यो भनेदेखि मन्त्री लेभलको पहुँच भएको मान्छेले अक्सिजनसम्म पाउन सम्भव छ, बेड पाउने सम्भावना छैन नेपालको अस्पतालहरूमा। त्यही भएर रोग लाग्यो भने मर्नुभन्दा उपाय छैन। त्यही भएर त्यहाँ चाहिँ रोग लाग्न नदिनु नेपालमा अहिले जरुरी छ। सबैजना बी केयरफुल। फेरि यो भन्नुपर्छ जस्तो लागेको थिएन, एक वर्ष अगाडि मैले यसरी भनेको थिएँ, एक वर्ष पछाडि फेरि बल्झिएको छ। प्लिज बी केयरफुल र सबैजनालाई राम्रो होस्।
हजुर मनोज सर, कस्तो तपाईँसँग आजको कुराकानी, यो मलाई त अन्तर्वार्ता जस्तो पनि लागेको छैन। एउटा सँगै बसेर तपाईँलाई मैले गीत ल्याउन लगाएर चाहिँ एउटा रिक्वेस्ट गरेर चाहिँ दुईजना सँगै बसेर जमे जस्तो लागिरहेछ मलाई।
हो नि, हो नि, जमाउन जमाउँ, एक दिन फेरि जमाउँ।
भर्खरै तपाईँले उठाउनु भएको कुरो जस्तै बोल्डर या डेनभर एरियामा अब स्टुडियो खोल्ने यी कुराहरू हामी पनि गर्दैछौँ। यो चाहिँ हामी सरसल्लाह गरौँला होइन।
नाइस नाइस। होइन, धेरैजना म्युजिसियनहरू हुनुहुन्छ यहाँ, एकदमै राम्रो तबलिस्टहरू हुनुहुन्छ, एकदमै राम्रो सितार वादकहरू हुनुहुन्छ नेपालीहरू होइन, गायकहरू हुनुहुन्छ, सङ्गीतकार रचनाकारहरू हुनुहुन्छ यहाँ।
कम्तीमा त तपाईँ हो,
एउटा चाहिँ नि हाम्रो इन्ट्रेक्सन एउटा हुनुपर्छ है यहाँ,
जरुर।
त्यो हुनुपर्छ। अहिले त अब यो बन्दाबन्दीको अवस्था छ, अलिअलि अगाडि भएपछि फेरि पहिलाको जस्तो हुन्छ नि, नेपालबाट एउटा कलाकार बोलाएर यसो एकछिन रमाइलो गर्ने खालको मात्रै नभएर एउटा चाहिँ सानो एउटा सङ्गठन बनाएर त्योबाट कोलोराडोबाट अमेरिकाभरि नै असर परोस् कि ए म्युजिकल मुभमेन्ट भने यस्तो हुँदो रहेछ, कल्चरल मुभमेन्ट भने यस्तो हुँदो रहेछ भन्ने हाम्रो कोलोराडोबाट सुरु होस् है।
यो माहौल सहज भइसकेपछि जरुर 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 सर, हामी सरसल्लाह गर्नेछौँ यो विषयमा गम्भीरतापूर्वक र हामी तपाईँले भन्नुभयो जस्तै कल्चरल एउटा कार्यक्रम यी भएका अमेरिका नेपालका चर्चित कलाकारहरू अमेरिकाको कोलोराडोमा बसोबास गर्नुहुने भनेर चाहिँ हामीले बनाउनेछौँ, गर्नेछौँ, सरसल्लाह गरौँला। त्यो तपाईँ हाम्रो सबैको सरसल्लाहको आवश्यक छ। हजुर मनोज सर।
किनभने अब मैले भन्नु खोजेको के भने हामी यहीँ बस्छौँ, अब लामो समयसम्म बसिन्छ, हाम्रा बच्चा बच्ची हुन्छन्, छोरी त्यहाँ यता छ, अनि होइन नेक्स्ट जेनेरेसनले चाहिँ के भने
हो, नेपालीपन
नेपाली पनि बिर्सिँदै गएको यहाँ देखेको छु कि।
हो,
अनि अलिअलि त प्रयास धेरै भएको पनि छ पहिला पनि होइन, तर एउटा ठाउँै बनाएर चाहिँ प्रपर ट्रेनिङ दिएर, प्रपर डान्स ट्रेनिङ दिएर, बच्चा बच्चीलाई प्रपर म्युजिक ट्रेनिङ दिएर यो हो हाम्रो कल्चरमा यो हुन्छ, यो कुराहरू चाहिँ गर्नुपर्छ हामीले भनेर सुरु गर्दा राम्रो हुन्छ जस्तो लाग्छ है।
जरुर सर। मनोज सर, अब अन्तिममा आइपुग्यौँ हामी होइन, समयको एउटा बन्द घेराभित्र छौँ हामी।
हो नि, हो नि।
अन्तिममा मैले तपाईँलाई सोध्न छुटाएको यो चाहिँ सोधिएको भए हुन्थ्यो र मैले यो भन्न पाएको हुन्थ्यो, केही छ भने छोटकरीमा कृपया।
त्यस्तो खासै केही छैन। यहाँले बोलाउनु भयो, यहाँको निम्ताको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको प्रसिद्ध मिडियामा मलाई बोलाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै मान्छेहरूसँग, धेरै दर्शक श्रोतासँग धेरै भएको थियो, अन्तर्क्रिया गर्न नपाएको, इन्टरेक्सन भयो आज। र प्रतिक्रिया दिनु होला यहाँहरू सबैले, कस्तो लाग्यो हाम्रो आजको गौतमजी र मेरो बसाइ, हाम्रो बसाइलाई। अनि लाइक सेयर गर्नुहोला, कमेन्ट्स मेन कुरा, अघि हामीले गरेका कुराहरू, मन्थन भएका कुराहरूको बारेमा
कस्तो लाग्यो होइन,
कमसेकम प्रतिक्रिया जनाइदिनु होला। यहीँ भएको धेरैले हेर्नुहुन्छ र प्रतिक्रिया जनाउनु हुन्न भन्ने मलाई थाहा छ, तर जनाउनु होला होइन, किनभने बोलेपछि मात्रै कुरा अगाडि आउँछ होइन। यहीँ भएको विशेष गरी चाहिँ यहीँ डेनभर बोल्डर भएको मान्छेहरूलाई, यहाँ हुनुहुने महानुभावहरूलाई चाहिँ नि हामीले आज गरेको कुराहरूको बारेमा, हाम्रो मेरो प्रस्तुतिको बारेमा, आजको प्रोग्रामको बारेमा प्रकाश पारिदिनु होला, बोध दिनु होला। हामी त्यसको जवाफ अवश्य दिनेछौँ।
जरुर। कस्तो मिठो कुरो मनोज सर, फेरि फेरि कुराकानी गर्न मन छ तपाईँसँग। अब चाहिँ अलिकति एउटा माहौलमा बसेरै गर्न मन छ, प्रत्यक्ष नै होइन। यो व्यस्त समय, एकदम अप्ठ्यारो व्यस्त समय, तपाईँ सेकेन्ड सिफ्ट काम गर्नुहुन्छ, तपाईँ 1 घन्टा 2 घन्टा अगाडि उठ्नुभयो होला आज बिहान मेरै लागि, अझ यही कार्यक्रमको लागि। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अमेरिका सुखद होस् है। अब रहन्छौँ सर, यो व्यस्त समय लागि धन्यवाद। यति बेला छुट्टिन्छौँ मनोज।
जय होस्, जय शम्भु, धन्यवाद।